यस कार्यकर्ता प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, त्यस्तै गरेर यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रेसिडेन्ट पूजालाल लेप्चाज्यू, त्यस्तै गरेर विशेष अतिथिज्यूहरू लगायत विभिन्न स्थानीय पालिका, नगरसभा, वडा सभाबाट यस कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नका लागि उपस्थित हुनुभएका ऐन्दु मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम जय मङ्गोलको स्याल्युट राख्न चाहन्छु। जय मङ्गोल। कुरा धेरै उठान भइसकेको छ। आज विशेष गरेर कार्यकर्ता प्रशिक्षण कार्यक्रम भएकोले यहाँ प्रेसिडेन्टज्यूबाट धेरै कुरा यहाँ आउनेछ र चाहिँ यो कुरालाई नै चाहिँ हामीले अहिले स्थानीय स्तरको चुनाव हुँदै गर्दा हामीले गाउँ गाउँ कुना कुना पुर्याउनु पर्नेछ र सँगसँगै यो विषयमा थोरै म केही कुरा राख्न चाहन्छु। र यो मङ्गोल नेसनल अर्गनाइजेसन हिजो 18 वर्षपछि मात्र दल दर्ता पाइयो र एउटा जित मङ्गोल नेसनल अर्गनाइजेसनले त्यति बेलै जित हासिल गरिसकेको छ। जति बेला 2064 साल माघ 15 गते दल दर्ता पाएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भनेर जुन दल दर्ता पाइयो त्यो एउटा जित हासिल भएको छ। र अहिले पछिल्लो समयमा यो चुनाव चिन्ह हाम्रो कुखुराको भाले नपाउने अवस्था थियो। जति बेला 6वटा राष्ट्रिय मान्यता प्राप्त दलले मात्र चाहिँ चुनाव चिन्ह पाउने र चाहिँ अन्य दल चाहिँ दल दर्ता हुने तर चुनाव चिन्ह चाहिँ एउटा स्वतन्त्र रूपमा चाहिँ उम्मेदवारहरू लड्नुपर्ने भन्ने जुन निर्वाचन आयोगबाट विज्ञप्ति फालिसकेपछि हाम्रो केन्द्रीय सभाको केन्द्रीय कार्यकारिणी सभाले चाहिँ फागुनको 2 गतेबाट 8 गतेसम्म हामीले विभिन्न निर्वाचन आयोग, राष्ट्रिय मानव अधिकार आयोग, त्यस्तै गरेर युएन, एमबिसीतिर चाहिँ हामीले ज्ञापन पत्रहरू पेश्यौँ र चाहिँ त्यहाँ हामीले निर्वाचन आयोगसँग त्यस्तै गरेर राष्ट्रिय मानव अधिकार मञ्चको प्रतिनिधिहरूसँग चाहिँ हामीले छलफल गरेर बहस गरेर त्यहाँ हामीले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ जुन कुरा स्पष्ट धारणा हामीले राख्यौँ र उनीहरूले जुन निर्वाचन ऐन, स्थानीय निर्वाचन ऐन 2073 को धारा 26 को उपधारा 6 बमोजिम चाहिँ जुन हामीले चुनाव चिन्ह नपाउने भन्ने कुरा थियो र त्यो कुराहरू स्पष्ट राख्यौँ। त्यति मात्रै नभएर हामीले विभिन्न जिल्लामा चाहिँ जिल्ला सभाहरूले चाहिँ हामीले जिल्लाको निर्वाचन आयोगमा चाहिँ हामीले जुन हाम्रो ज्ञापन पत्रहरू पेश्यौँ त्यो पश्चात मात्रै चाहिँ हामीले अहिले चुनाव चिन्ह कुखुराको भाले पाउने अवस्था आइसकेको र चाहिँ यो पाउने निर्वाचन आयोगले यो निर्णय गरिसकेको अवस्था छ। र धेरै ठाउँमा कुरा उठान भइसकेको थियो। जति बेला चुनाव चिन्ह नपाउँदै गर्दा चाहिँ हाम्रो कार्यकर्ताहरूले जुन एउटा स्वतन्त्र ढङ्गबाट लड्नुपर्छ भन्ने कुरा उठ्दै गर्दा कार्यकर्ताहरू शुभचिन्तकहरू निराश छ भन्ने कुरा त्यति बेला उठ्दै गर्दा अहिले पछिल्लो समयमा हामीले चुनाव चिन्ह पनि पाइसकेको अवस्था छ र चाहिँ यो एउटा दोस्रो हाम्रो विजय हो भन्ने मलाई लागेको छ। र अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भन्दै गर्दा अहिले 753वटा स्थानीय सरकारहरू छ। त्यस्तै गरेर 7वटा प्रदेश सरकार र चाहिँ एउटा सङ्घीय सरकार गरेर 761वटा सरकारहरूमध्ये चाहिँ हाम्रो 753वटा स्थानीय सरकारको चुनाव हुँदैछ आगामी 2079 साल वैशाख 30 गते। यो चुनावमा विशेष गरेर उम्मेदवार हुने यहाँहरू हो, त्यो चाहे वडाको वडा सदस्य होस्, चाहे वडा अध्यक्ष होस्, पालिकाको पालिका अध्यक्ष होस्, पालिकाको नगरको अध्यक्ष होस् र चाहिँ जिल्ला सभाको अध्यक्षहरू हुनुहुन्छ। यहाँहरूले विशेष गरेर यो स्थानीय चुनावमा जोड गर्नुहुनेछ उम्मेदवारको लागि भन्ने म राख्न चाहन्छु। यो उम्मेदवार बन्दै गर्दा हामीले फेरि उम्मेदवार मात्रै चाहिँ गाउँ गाउँमा कुना कुनामा चाहिँ भोट माग्नुपर्छ भन्ने कुरा नराखेर एउटा टोल सभादेखि केन्द्रीय सभासम्मको पदाधिकारीहरू चाहिँ हातमा हात साथमा साथ लिएर अगाडि बढ्नुपर्छ र चाहिँ गाउँ गाउँमा आफ्नो क्षेत्रमा लागि पर्नुपर्छ भन्ने म यहाँहरूलाई मेरो भनाइ राख्न चाहन्छु। र त्यति मात्रै होइन, यो अहिलेको स्थानीय सरकार भनेको सङ्घीय सरकारले एउटा नीति नियम बनाउँछ, त्यस्तै गरेर प्रदेश सरकारले अनुगमन गर्छ भने स्थानीय सरकार जुन अहिले 753वटाको अहिले चुनाव हुँदैछ, यो भनेको एउटा कार्यान्वयन गर्ने एउटा सरकारको रूपमा रहन्छ र यसको लागि हाम्रो निर्वाचित उम्मेदवारहरू कस्तो छन् र चाहिँ उहाँहरूले हाम्रो मङ्गोल नेसनल अर्गनाइजको नीति नियम सँगसँगै त्यहाँ हुने विकासको कुराहरूलाई पनि चाहिँ कसरी अगाडि बढाउन सक्नुहुन्छ हुन्न भन्ने कुराहरूलाई पनि चाहिँ हामीले एउटा कार्यान्वयनको पक्षमा त्यो पनि एउटा पारदर्शी ढङ्गबाट चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले मैले भन्ने गरेको छु, एउटा चन्दासम्म उठाइँदैन र त्यो चन्दा हामीले कहीँ उठाएको देख्यो भने हाम्रै सङ्गठनले चाहिँ कारवाही गर्ने। यो एउटा सङ्गठन जुन चाहिँ बाहुनवादी पार्टीहरू जस्तो चाहिँ चन्दा आतङ्क नगरेर भ्रष्टाचार रहित हाम्रो उम्मेदवारहरू जिताएर चाहिँ हामीले त्यो ठाउँमा पनि चाहिँ चाहे हाम्रो नीति नियमको कुरा होस्, चाहे त्यो विकास निर्माणको कुरा होस्, हामीले लागू गर्न सक्नुपर्छ भन्ने कुरा राख्दै यो कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूले आगामी 2079 साल वैशाख 30 गते हुने चुनावमा चाहिँ हाम्रो उम्मेदवारहरूलाई जिताउनको लागि यहाँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुरा राख्दै मेरो भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद। जय मङ्गल।
बिउझ्यो नि मङ्गोल, बिउझ्यो।